आज चाहिँ हामी तीव्र गतिमा पानासोनीको चाहिँ होम ग्राउन्डमा चाहिँ हामी फुटबल खेल्न आएका छौँ। आज हाम्रो खेलाडी मित्रहरू जनार्दनभित्र पसिरहनु भएको छ। अब हामी चाहिँ स्टेडियम छिर्न आँटेका हो होइन। स्टेडियम चाहिँ यो हो। ल हो, म चाहिँ चढेँ माथि। अब हाम्रो गेम चाहिँ भरे 11 बजी छ। यो चाहिँ हाम्रो पानासोनीको होम ग्राउन्ड है। होम ग्राउन्डमा हुन लागिरहेको पाँचौँ हिमालय गोल्ड कप खेल्नको लागि आज समावेश भएका छौँ। एउटा फिनिसिङ चाहिँ राम्रो लाग्यो, यो लगाएपछि खाली खुट्टा हिँडेको जस्तो फिल हुँदो रहेछ।
केही छ ग्राउन्डको बारेमा भन्ने?
ग्राउन्डको बारेमा के भन्नु, अहिले यस्तो धसारेर हान्ने विचार छ।
पानासोनी लेखेको छ त।
लेख्न त पाएन त, नाम त हुनु पऱ्यो नि त, जन्म भएपछि नाम।
स्लिपरी हुनसक्छ, केही चिप्लो हुनसक्छ। यहाँहरूले आफ्नो ख्याल गर्दै राम्रो सुरक्षित ढङ्गबाट उत्कृष्ट प्रदर्शन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र
गेम कहाँ रोक्छु? पर्सि गेम छ तिमीहरूको।
गेम रोक्दैन नि, यहाँ पानी जम्दैन नि यसमा, सबै यो सबै पानी यो नालीबाट सबै आउँछ, यता भित्रबाट सबै आउँछ।
निकै नै उत्कृष्ट प्रदर्शन हुने हामीले अपेक्षा गरेका छौँ र खेलाडीहरू तयार रहनुभएको छ। साथै हाम्रो अफिसियल अम्पायर हुसिल ब्लो गर्नका लागि तयारी अवस्थामा रहनुभएको छ। निकै नै भारी वर्षा भइरहेको छ र पनि खेलाडी मित्रहरू खेल्नका लागि तयार र अफिसियलहरू खेल खेलाउनका लागि तयारी रहनु भएको छ। यो ग्राउन्ड विशेष गरी खेल्नका लागि असहज त्यति धेरै हुने छैन, हिलाम्मे हुने छैन। यो आर्टिफिसियल टर्फ हो। तसर्थ खेलाडी मित्रहरूले चाहिँ आफ्नो ख्याल गर्दै र अपोनेन्टको पनि ख्याल गर्दै सुरक्षित ढङ्गबाट खेल्नुहोला। यो पानी सामान्य भएसँगै यो फेरि पनि यो मैदान चाँडै नै सुक्खा हुनेछ। यो सँगै अब यहाँ हुसिल ब्लो भएको छ र यहाँ रातो जर्सीमा सगरमाथा रहनुभएको छ भने सेतो जर्सीमा ड्रागन एफसीका खेलाडीहरू रहनुभएको छ। यतिखेर यहाँ कर्नर प्राप्त भएको छ र पहिलो हाफको सुरुवातमा त्यहाँ ड्रागन एफसीले राम्रो प्रहार भएको थियो र त्यहाँ फेरि पनि मौका पाएको छ र त्यहाँ गोल गर्न सफल ड्रागन एफसी र त्यहाँ सगरमाथा एफसीको किपरद्वारा उति नै उत्कृष्ट बचाउ भएको थियो, तर पनि त्यो गोल बचाउन भने सफल रहेन र यो सँगै ड्रागन एफसीको खातामा एक गोल कायम गरेको छ ड्रागन एफसीले र यहाँ सगरमाथा एफसी यो अग्रतालाई धेरै समय राख्नको लागि चाहँदैन र राम्रो यहाँ मुभमेन्ट बनाउँदै।
बस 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 भाइ। अगाडि नै थियो यार, यत्रो यता थियो यार मान्छे।
उत्तम माछा दाइलाई दिनुपर्छ नि। आत्यो कि त्यो भाइ। ब्याक खेल्ने यस्तै हो नि। बल पक्रेर हर्न पनि हान्छ कि
कसले हराउनु?
प्या गराउँछ को।
ए ऊ त्यहाँ रहेछ त। ओ।
छ्या।
ए के गरेको?
यस राम्रै गर्यो। फेरि पानी पर्ला यार।
अब त याङ्सी दिन लाग्यो।
अँ, यो दाइ त डह्रो छ के, खुट्टा हेर न कस्तो छ। ल फेरि उतै ऊ 11 र 3 चेन्ज गराइदिनु।
तपाईँ यहीँ हुनुहुन्छ र अघि?